पोखरा उपत्यकामा जलपंक्षी गणना सुरु भएको छ। पोखरामा आधिकारिक रूपमा सन् 2004 देखि प्रत्येक वर्ष अंग्रेजी महिना जनवरीको पहिलो हप्तादेखि तेस्रो हप्तासम्ममा गरिँदै आएको जलपंक्षी गणना कार्यक्रम पोखरा उपत्यकामा रहेका ताल र नदीमा सुरु गरिएको हो। गणना कार्यक्रममा स्वयंसेवी पंक्षी अवलोकनकर्ता, स्थानीय बासिन्दा, सरकारवाला निकाय र संरक्षण संघ संस्थाको सहभागिता रहेको छ। सिमसारमा आश्रित पानी चराहरूको अवस्था पत्ता लगाउने, संख्या अद्यावधि गर्ने, संरक्षणमा स्थानीय समुदायलाई सहभागी बनाउँदै जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्यसहित प्रत्येक वर्ष नेपालभर जलपंक्षीहरूको अनुगमन र गणना गर्ने गरिएको छ। नेपालका 60 भन्दा बढी ताल तलैया र नदीहरूमा जलपंक्षीहरूको गणना गर्ने गरिएको छ। नेपाल लगायत अन्य देशमा समेत विभिन्न कारणले चराहरूको संख्या घट्दै गएको तथ्याङ्कले देखाउँदै आएको छ। पछिल्लो समयमा चराहरूको वासस्थान सङ्कटमा पर्दै गएका कारण चराहरू घट्दै गएको पोखरा पंक्षी समाजका अध्यक्ष तथा गणनाका क्षेत्रीय प्रतिनिधि मनशान्त घिमिरे बताउँछन्।
सिमसार क्षेत्रमा अत्याधिक यो दोहन भएको र सिमसार क्षेत्रमा मानवीय गतिविधिहरू अत्याधिक मात्रामा बढेको कारणले गर्दाखेरि यो अलिकति त्यो कारणले गर्दा पनि घटिरहेको चाहिँ छ।
पानी चरा गणना पोखरामा रहेका केही पथ प्रदर्शकहरू, नेपाल पंक्षी संरक्षण संघ पोखरा र पछिल्लो समयमा पोखरा पंक्षी समाजको संलग्नतामा हुँदै आएको छ। पोखरामा विजयपुर खोला, कमल पोखरी, गुदे, खास्टे, न्युरेनी, दिपाङ, मैदीताल, बेगनासताल, रूपाताल र फेवातालमा जलपंक्षी गणना कार्यक्रम गरिएको गणक झलक चौधरी बताउँछन्। पछिल्ला वर्षहरूमा चराका प्रजाति र संख्या दुवैमा कमी आउँदै गएकाले पंक्षी मैत्री बन्नुपर्ने उनको भनाइ छ।
हालसालको यो 5 वर्षको डाटा हेर्दाखेरि हाम्रो चाहिँ पपुलेसन वाइज चाहिँ अब एकदम घट्दो छ हैन। स्पेसिस चाहिँ कुनै आउने कुनै जाने त्यस्तो छ। जस्तै अब अहिले यो 2024 र 2025 को हेर्दाखेरि हाम्रो चाहिँ 2025मा अहिलेसम्म दुईटा तालमा चाहिँ अलिकति बढ्दो छ र अरू तालमा सबै घट्दो छ।
दक्षिण एसियामै पहिलो पटक वन्यजन्तु पर्यटन भित्र्याउने टाइगर टप्सको chain hotel Tiger Mountain Pokhara लजका प्रबन्धक मार्कस कटनको अगुवाईमा सन् 2004 देखि पोखरा उपत्यकामा चरा गणना सुरु भएको हो। हालसम्म गरिएको गणनामा पोखरा उपत्यकामा 46 प्रजातिका पानीचराको अभिलेख गरिए पनि यस वर्ष 102 प्रजातिका पानीचरा देखिएको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।